भर्खरै मात्रै पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह अहिले बङ्गलामुखी मन्दिरमा आएर गणेशको मन्दिरबाट उनले दर्शन गर्न सुरु गरेका छन् र यहाँ यसरी सिक्का चढाएर चाहिँ यहाँको मन्दिरको यात्रा सुरु गर्दैछन्। देख्न सक्नुहुन्छ दर्शक, नागरिकले दिएका पुष्पगुच्छाहरू। राजा आउनु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
मलाई त राजा आउनु एकदम खुसी लागेको छ। हो,
सबै ठाउँमा पुग्नुहुन्छ तपाईँ राजा जानुभएको ठाउँमा?
म सबै ठाउँ पुग्छु बाबु।
के सङ्केत हो त राजा यसरी हिँडिरहनु, मन्दिर मन्दिरमा हिँडिरहनु भएको छ होइन?
अब राजाको सङ्केत त के हुनु बाबु, अब यी नेताहरूले जम्मैले अब देश बेचेर खाइसके, हामीलाई चाहिँ राजै आउनु पऱ्यो यो देशमा। के कुरो बुझ्नु न, अब देश बेचे, बालुवाटार बेचे, अब हरेक थोक यिनले के चाहिँ बाँकी छ र बाबु? केही पनि बाँकी छैन। त्यसो हुनाले हामीलाई राजा चाहियो भनेर हामी राजाको पछि लागेको कारण यही हो बाबु। हेर्नु
राजाले बचाउनुहुन्छ त यो कुराहरू सबै?
हजुर,
राजाले बचाउनुहुन्छ त?
हामी बचाउन सक्छौँ, नसक्ने कुरै छैन।
कहिले फिर्ता आउनुहुन्छ राजा भन्नु त?
अब राजा त यही सालभित्रमा हुनुहुन्छ कि भन्ने हाम्रो आशा चाहिँ त्यति छ बाबु।
80 सालभित्र आउनुहुन्छ भनेर ज्योतिषले पनि भन्नुभएको थियो, तर आउनु भएन।
अहिले आउनु भएन वा अब होला केही केही, अब यो विदेशी शक्ति नै छ यहाँ बाबु, यहाँ प्रभुहरूको, अनि त्यही भएर चाहिँ अलिकति
अनि आज राजालाई देखेपछि तपाईँलाई कस्तो लाग्यो त?
मलाई त एकदम खुसी हर्ष लाग्यो बाबु, हर्ष लाग्यो।
के भन्नु छ राजालाई भन्नु त?
राजालाई सरकारलाई अब चाँडो आइबक्सोस् भन्छु म, के भन्नु अरू त मैले के जानेको छु।
है, यो मन्दिरमा आउनु भएको छ, बङ्गलामुखी मन्दिरमा,
अब बाग्लामुखीमा उहाँ आउनुभएको छ, उहाँ दर्शन गर्नलाई आउनुभयो।
बङ्गलामुखी माताको शक्ति के छ अलिकति बताइदिनु।
शक्ति त उहाँको अलिकति उही छ बाबु, यो बाग्लामुखी शक्तिको।
तपाईँको नाम भन्नु भएन?
मेरो नाम टङ्कप्रसाद चौलागाई हो बाबु।
दर्शक, हामी यति बेला
धन्यवाद।
पाटन क्षेत्रमा रहेका छौँ। पाटन क्षेत्रमा पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला हामी देख्न सक्छौँ यो बङ्गलामुखी मन्दिर परिसरमा उनका शुभचिन्तकहरू, राजा समर्थकहरू प्रशस्तै मात्रामा यहाँ पाइला टेक्ने ठाउँ छैन, उपस्थित भएका छन् र यहाँ चाहिँ अहिले बङ्गलामुखी मन्दिरभित्र दर्शन गर्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाह जानुभएको छ र अहिले बाहिर निस्किने क्रममा रहेका छन् र रहँदै गर्दा चाहिँ यहाँ उनको स्वागत सत्कारका लागि विभिन्न व्यक्तिहरू विभिन्न सङ्घ संस्थाबाट, पाटन क्षेत्रबाट आएका गुठी लगायतका विभिन्न व्यक्तिहरूले अहिले उनको स्वागत सत्कारका लागि यहाँ आफ्नो राष्ट्रिय झन्डा, फुल गुच्छासहित, पुष्पगुच्छासहित बसिरहेको वर्तमान अवस्था छ र उनको सुरक्षाका लागि पनि आज गाडीहरू अथवा सुरक्षा तैनाथी पनि निकै बाक्लो बनाइएको अहिले वर्तमान स्थिति छ र अहिले पाटन क्षेत्रबाट बङ्गलामुखी पछि पाटन मन्दिरतर्फ पनि ज्ञानेन्द्र शाह जाने कार्यक्रम रहेको छ र उनको आगमन हुने क्रममा रहेको छ र आगमन भएसँगै यहाँ जय जयकारको वर्षा समेत हुने हामीले सङ्केत पाइसकेका छौँ। यसअघि पनि यहाँ जय जयकार लागिसकेको छ र अहिले केही बेर यहाँ पाटन मन्दिरमा जाने कार्यक्रम रहनु अघि अहिले बङ्गलामुखी मन्दिर शक्ति उपासनाको स्वरूप बङ्गलामुखीलाई निकै शक्तिको स्रोत पनि मानिन्छ। शक्ति आर्जनको महत्त्वपूर्ण मन्दिरका रूपमा बङ्गलामुखी मन्दिर माइला मानिन्छ। त्यसैले यहाँ दर्शन गर्नका लागि आउनेको भिड प्रशस्तै मात्रामा हुने गरेको छ र आजको दिनमा चाहिँ आज ज्ञानेन्द्र शाह आइरहनु भएको छ। स्वागत सत्कारका लागि प्रशस्तै मात्रामा यहाँ भक्तजनहरू बसिरहेको, उनका शुभचिन्तकहरू बसिरहेको अवस्था छ र ज्ञानेन्द्र शाहको पछिल्लो समय क्रेज बढिरहेको छ। जुन जुन जिल्लामा उहाँ जानुहुन्छ त्यहाँको क्रेज निकै बाक्लो देख्न सकिन्छ र अहिलेको अवस्था भने पाटन क्षेत्रमा गरमराएको छ र पूर्व राजा 2064 सालदेखि विशेष गरी 63 सालपछि आफ्नो राजगद्दी त्यागेर हिँडेका उनी अहिले लगभग 17-18 वर्ष भयो। 17 वर्षको अवधिमा उनी नागार्जुन क्षेत्रमा रहेका छन्, तर उनले आफ्नो नागरिकको तर्फबाट माया भने गुमाएका छैनन् भन्ने दृश्य यहाँ पाटन क्षेत्रबाट हामी देख्न सक्छौँ।